हामी प्राय आजभोलि गुनासो गर्ने गर्छौँ, स्पेसली जब हामी मन्दिरहरूमा जान्छौँ, मस्जिदहरूमा जान्छौँ, गुम्बाहरूमा जान्छौँ अनि जब भगवानको प्रार्थना गर्न लाग्छौँ त्यति बेला अक्सर प्राय हामी धेरै गुनासो गर्ने गर्छौँ भगवानसँग। यस कलियुगमा हामी भगवानसँग, ईश्वरसँग गुनासो नगरौँ, किनकि भगवानले हामी सबैको पेट भर्ने जिम्मेवारी लिनुभएको छ, तर पेटी भर्ने जिम्मेवारी भने लिनुभएको छैन। नमस्कार, म नवीन स्मृति गौतम, यहाँहरूको सुख दुःखको साथी। आज हामी यहाँहरूलाई एउटा पुरानो कथा सुनाउन गइरहेका छौँ, जुन कथा नेपालमा जति बेला 22-24 राज्यहरू थिए त्यही बेलाको एउटा निकै मर्मस्पर्शी कथा आज हामी यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। काठमाडौँका एकजना राजा सम्राटले एकजना पण्डितलाई आफ्नो राजदरबारमा पूजापाठ गर्नको लागि निमन्त्रणा गरे। अनि ती विद्वान ब्राह्मणले पनि राजदरबारमा आएर निकै विधिपूर्वक निष्ठापूर्वक पूजापाठ गर्नुभयो। र जब पूजापाठ सम्पन्न भयो अनि ती ब्राह्मण आफ्नो घरतर्फ लाग्दै थिए, काठमाडौँको राजाले तीनवटा निकै महत्त्वपूर्ण प्रश्नहरू ती ब्राह्मणलाई गर्नुभयो। हे सन्त पुरुष, हे ज्ञानी महापुरुष, तपाईले सधैँ पूजा अर्चना गरिरहनुहुन्छ, भगवानको श्रद्धा र भक्ति गरिरहनुहुन्छ, अनि यहाँलाई समय समयमा हामी पनि यो राजदरबारमा बोलाएर पूजापाठ गर्ने गरिरहेका छौँ। आज हामीलाई तीन चारवटा यस्ता प्रश्नहरू छन् जुन प्रश्नहरू हाम्रो मन मस्तिष्कमा उब्जिरहेका छन्। ती प्रश्नहरू म यहाँलाई गर्न चाहन्छु र यी प्रश्नहरूको जवाफ हजुरले आज दिनुभयो भने मेरो मन पनि प्रसन्न हुनेछ। त्यसपछि ती काठमाडौँका सम्राटले, राजाले ती सन्त पुरुष ब्राह्मणलाई पहिलो प्रश्न गर्नुभयो, हे सन्त पुरुष, हे ज्ञानी महापुरुष, भगवानलाई कसरी देख्न सकिन्छ? तपाईँ त भगवानको निकै परम भक्त हुनुहुन्छ, भगवानलाई कसरी देख्न सकिन्छ? यो मेरो पहिलो प्रश्न। अनि दोस्रो प्रश्न, भगवानले कहाँसम्म देख्नुहुन्छ, उहाँको दृष्टि कहाँसम्म पुग्ने गर्छ? अनि मेरो तेस्रो प्रश्न चाहिँ, भगवानले गर्न चाहिँ के गर्नुहुन्छ नि? हामी त मानिसहरू आफ्नो जीविकोपार्जन गर्नको लागि विभिन्न कामहरू गर्ने गर्छौँ, तर भगवानले चाहिँ गर्न चाहिँ के गर्नुहुन्छ नि? अनि ती ज्ञानी महापुरुषले पनि राजाका यस्ता प्रश्नहरू सुनिसकेपछि एकछिन टोलाउँदै, महाराज, निकै गहन प्रश्नहरू यहाँले सोध्नु भएको छ, मलाई केही समय दिनुहोस्, म अवश्य पनि यी प्रश्नहरूको सटिक जवाफलाई पत्ता लगाएर यहाँको माझमा उपस्थित हुनेछु भनेर निवेदन गरे। अनि ती काठमाडौँको राजाले पनि ठिकै छ, हजुरलाई समय चाहिन्छ भने ल आजदेखि 15 दिनभित्रमा यी मैले गरेका प्रश्नहरूको सही र सटिक जवाब खोजेर मेरो दरबारमा उपस्थित हुनुहोला भनेर ती ब्राह्मणलाई त्यो दिनको पूजापाठ सम्पन्न भएपछि विदाई गरे। जब ती ब्राह्मण घरमा पुगे, जब ती ब्राह्मण आफ्नो घरमा पुगे, उनी निकै सोचमग्न भए। उनको मनमा विभिन्न कुराहरू खेल्न थाले। वास्तवमा यी प्रश्नहरू त निकै गहन छन्, जटिल छन्, कसरी यी प्रश्नहरूको सही जवाब पत्ता लगाउने होला, कसरी यी कुराहरूलाई मैले अभिव्यक्त गर्ने होला राजाको दरबारमा, अबको 15 दिनपछि त मैले प्रश्नहरूको जवाब दिनु छँदैछ। त यस्तो कुराहरू मनमा उनका खेल्दै थिए। यस्तै गर्दै क्रमशः दिनहरू पनि बित्दै गए। ती ब्राह्मणका एकजना छोरा पनि थिए, उनी निकै ज्ञानी पनि थिए र बुवाको अनुहारमा यस किसिमको चिन्ता देखेर ती छोराले ती आफ्ना ब्राह्मण बुवालाई प्रश्न गरे, बुवा हजुर, आजभोलि केही दिन यतादेखि म हजुरको मुखारबिन्दमा एक किसिमको चिन्ता देखिरहेको छु, हजुर सोचमग्न भएको मैले देखिरहेको छु, त्यस्तो के आपत आइपर्यो, त्यस्तो के चाहिँ समस्या हजुरले फेस गरिरहनु भएको छ, तपाईँ निकै चिन्तित देखिनुहुन्छ। अनि छोराको यस्तो कुरा सुनिसकेपछि ती ब्राह्मणले पनि सबै बेली विस्तार लगाए आफू राजदरबारमा पूजापाठ गर्नको लागि गएको अनि राजाले यी प्रश्नहरू आफूलाई सोधेको र अबको ठिक 15 दिनपछि यी प्रश्नहरूको जवाफ राजदरबारमा गएर दिनुपर्ने त्यो अवस्था आइपरेकोले आफूले कुनै सटिक जवाफ नपाएर निकै चिन्तामा परेको कुरा व्यक्त गरे। अनि छोराले पनि आफ्नो बुवाको यस्तो कुरा सुनेपछि, ओहो बुवा हजुर, यति सानो कुरामा पनि हजुरले निकै तनाव लिनुभएको रहेछ, निकै चिन्ता लिनुभएको रहेछ, हजुर टेन्सन नगर्नुहोस्, अब जब 15 दिन पुग्छ अनि हजुरसँग म पनि जानेछु त्यो राजदरबारमा र तपाईँ पिर नगर्नुहोस्, यी सबै प्रश्नहरूको जवाफ राजदरबारमा ती राजालाई म नै दिनेछु भनेर आफ्नो बुवालाई सम्झाए। नभन्दै 15 दिन बित्यो र 15 दिन बितिसकेपछि ती ब्राह्मणका बाउ छोरा राजदरबारमा गए, राजासँग भलाकुसारी गर्न थाले। अनि जब राजाले ब्राह्मणका बाउ छोरालाई देखेपछि आफ्नो सभालाई अगाडि बढाएर भने, हे सन्त पुरुष ब्राह्मण, ल भन, मेरो पहिलो प्रश्नको उत्तर जुन मैले तिमीलाई आजभन्दा 15 दिन अगाडि सोधेको थिएँ कि ईश्वर कसरी देखिनुहुन्छ। अनि ती ब्राह्मणले पनि आफ्नो छोरालाई देखाउँदै भने, हे सम्राट, यी सबै प्रश्नहरूको जवाफ आज मैले होइन कि मसँगै मेरो छोरा पनि आएका छन्, ती सबै प्रश्नहरूको जवाफ यी मेरा छोराले हजुरलाई दिनेछन्। अनि त्यसपछि राजाले पनि छोराको मुखारबिन्दमा हेर्दै, बाबु ल भन, भगवान कसरी देखिनुहुन्छ? अनि ती छोराले पनि मुस्कुराउँदै, हे राजन, हजुर पनि कस्तो अचम्मको सम्राट होइबक्सिन्छ, हामी आज अतिथिको रूपमा यहाँको दरबारमा आएका छौँ, यहाँले न कुनै आदर सत्कार गर्नुभयो, न कुनै पानी सोध्नुभयो, कुनै न जलपान गराउनु भयो, डाइरेक्ट प्रश्नहरू गर्दै हुनुहुन्छ, त्यो पनि राजदरबारमा। अनि यस्तो कुरा सुनेपछि राजालाई लज्जाबोध भयो र तुरुन्तै दुधका गिलासहरू उनले मगाए र जब दुधका गिलासहरू ती ब्राह्मणको हातमा र ती छोराको हातमा पुग्यो, अनि ती छोराले पनि त्यो ग्लासमा रहेको दुधमा आफ्नो औँला राखेर यस्तो हेर्दै थिए, यताउता कस्तो दुधलाई निहाल्दै थिए। अनि यस्तो क्रियाकलाप देखेर ती सम्राटले प्रश्न गरे, हे बाबु, तिमी यो के गर्दैछौ? मेरो प्रश्नको जवाब दिनुको सट्टा तिमी त दुधलाई निहाली पो रहेका छौ, दुधमा औँलो राखेर यताउता हेरिरहेका छौ। अनि राजाको यस्तो प्रश्न सुनेपछि ती ब्राह्मणका छोराले पनि जवाब दिए, हे सम्राट, म यो दुधमा मक्खन हेरिरहेको छु, मक्खनलाई खोजिरहेको छु। अनि यस्तो कुरा सुनेपछि ती राजाले पनि मुस्कुराउँदै भने, हे बाबु, यो दुधमा त्यसरी हेरेर कसरी मक्खन भेटाउँछौ तिमीले? मक्खन हुनको लागि त, मक्खन बन्नको लागि त त्यो दुधबाट पहिला दही बनाउनु पर्यो, अनि त्यो दहीलाई मथेपछि अनि बल्ल मक्खनको स्वरूपमा आउँछ, त्यसपछि मात्रै मक्खन तयार हुन्छ। अनि यस्तो कुरा सुनिसकेपछि ती ब्राह्मणका छोराले पनि मुस्कुराउँदै भने, हे राजन, हे सम्राट, म पनि वास्तवमा यही कुरा हजुरलाई बुझाउन खोजिरहेको थिएँ कि वास्तवमा तपाईँले सोध्नु भएको छ कि भगवान कसरी देखिनुहुन्छ। त वास्तवमा भगवान देख्नको लागि, भगवानको साक्षात्कार गर्नको लागि अनि भगवान रूपी त्यो परम ईश्वरीय शक्तिको अनुभव गर्नको लागि केही निश्चित नियमहरू छन्, केही निश्चित प्रोसेसहरू छन्। यहाँले आफूलाई ती नियमहरू पालन गर्दै अभ्यास गर्नु पर्यो, योग र ध्यान गर्नु पर्यो। अनि यी सर्टेन प्रोसेसहरूलाई कम्प्लिट गरेपछि मात्रै यहाँले त्यो ईश्वरीय रूपको साक्षात्कार गर्नुहुन्छ, त्यो ईश्वरीय शक्तिको अनुभव गर्नुहुन्छ।
जसरी अघि मैले त्यो एक गिलास दुधमा औँला राखेर मक्खन खोजिरहेको थिएँ र तपाईँले मलाई भन्नुभएको थियो कि त्यत्तिकै हेरेर त्यो दुधमा औँलाले चलाएर मक्खन देखिँदैन, ठिक त्यसै गरी भगवान पनि केवल प्रश्न गर्दैमा ठिक त्यसै समयमा तपाईँको अगाडि आएर साक्षात्कार हुनुहुँदैन, ठिक त्यसै समयमा तपाईँको अगाडि आएर देखिनु हुँदैन, साक्षात्कार हुँदैन। त्यसको लागि त यहाँले नियमअनुसार योग अभ्यास गर्नु पर्यो, ध्यान गर्नु पर्यो। त्यो सर्टेन प्रोसेसमा गएपछि बल्ल तपाईँलाई त्यो ईश्वरीय शक्तिको महसुस हुन्छ। ती ब्राह्मणका छोराको यस्तो जवाब सुनेर ती काठमाडौँको राजा निकै हर्षित भए, निकै खुसी भए। अनि त्यसपछि उनले आफूले सोधेको दोस्रो प्रश्न सोधे, ईश्वरले चाहिँ कहाँसम्म देख्नुहुन्छ नि बाबु? यस्तो प्रश्न सुनेपछि ती ब्राह्मणका छोराले पनि, हे राजन, हे सम्राट, एउटा दियो मगाउनुहोस् र दियोमा तेल राखेर मगाउनुहोस्, म हजुरलाई त्यसपछि निवेदन गर्नेछु कि ईश्वरले कहाँसम्म देख्नुहुन्छ। त्यसपछि तुरुन्तै दियोको बन्दोबस्त भयो र ती ब्राह्मणका छोराले पनि त्यो दियोलाई सल्काएर दियो बालिसकेपछि सम्राटलाई, ती राजालाई सोधे, हे राजन, हे सम्राट, ल भन्नुहोस्, यो दियो बलेको छ, अब यसको प्रकाश कहाँसम्म पुगेको छ, ल मलाई जवाब दिनुहोस्। अनि राजाले पनि मुस्कुराउँदै भने, हे बाबु, यसको प्रकाश त चारैतिर फैलिएको छ। जब तिमीले दीप बाल्यौ, जब यो दियोलाई जलायौ, यसको प्रकाश त चारैतिर फैलिएको छ। अनि मुस्कुराउँदै ती ब्राह्मणका छोराले पनि भने, सम्राट, म पनि हजुरलाई यही भन्न खोजिरहेको थिएँ कि भगवान पनि यो प्रकाश जस्तै चारैतिर फैलिरहनु भएको छ, यो दियोको रोशनी जस्तै चारैतिर विराजमान हुनुहुन्छ। बस यहाँले दियो जलाउन सक्नु पर्यो, त्यो मन रूपी दियोबाट त्यो करुणा जगाउन सक्नु पर्यो, त्यो माया जगाउन सक्नु पर्यो, त्यो ममता जगाउन सक्नु पर्यो, अनि जताततै भगवान विराजमान हुनुहुन्छ। अनि त्यसपछि यो प्रश्नको जवाब सुनिसकेपछि काठमाडौँको राजा निकै हर्षित भए, निकै खुसी भए। उनलाई त्यो प्रश्नको सठिक जवाब सुनेर निकै खुसीको अनुभूति भयो र उनले आफ्नो तेस्रो प्रश्न उनलाई गरे, हे बाबु, अब मलाई भन तिमी अन्तिममा मेरो प्रश्न कि भगवानले वास्तवमा गर्न चाहिँ के गर्नुहुन्छ? हामी मानिसहरू त आफ्नो कामकाज गरेर जीविकोपार्जन गरिरहेका हुन्छौँ, तर भगवानको काम चाहिँ के हो नि, के चाहिँ गर्नुहुन्छ? अनि यस्तो प्रश्न सुनिसकेपछि ती ब्राह्मणका छोराले पनि मुस्कुराउँदै भने, हे सम्राट, हजुरले यो प्रश्न शिष्य बनेर गर्दै हुनुहुन्छ कि गुरु बनेर सोध्दै हुनुहुन्छ? हजुरले यो प्रश्न मलाई शिष्य बनेर सोध्दै हुनुहुन्छ कि गुरु बनेर सोध्दै हुनुहुन्छ? अनि सम्राटले पनि जवाब दिए, बाबु, यो प्रश्न म शिष्य बनेर सोध्दैछु तिमीलाई। अनि मुस्कुराउँदै ती ब्राह्मणका छोराले पनि भने, हे राजन, तपाईँ भन्नुहुन्छ म शिष्य बनेर सोध्दैछु यो प्रश्न, तर तपाईँ त सिंहासनमा बस्नुभएको छ र गुरु म चाहिँ यहाँ तल बसिरहेको छु। अनि यस्तो कुरा सुनिसकेपछि ती काठमाडौँको राजालाई एक किसिमको लज्जाबोध भयो र उनी तुरुन्तै आफ्नो सिंहासनबाट ओर्लेर ती ब्राह्मणका छोरालाई त्यो आफू बसेको सिंहासनमा बस्नको लागि अनुरोध गरे र आफू ती ब्राह्मणका छोरा बसेको ठाउँमा आएर आफू चाहिँ बसे। अनि त्यसपछि त्यही प्रश्न फेरि दोहोऱ्याए, ल भन बाबु, अब मलाई यो कुरा सम्झाऊ कि भगवानले वास्तवमा गर्न चाहिँ के गर्नुहुन्छ? अनि ती ब्राह्मणका छोराले पनि त्यो सिंहासनबाट मुस्कुराउँदै भने, हे राजन, हे सम्राट, अब मैले यस प्रश्नको जवाबमा थप केही भन्नुपर्छ र भनेर मुस्कुराए। अनि सम्राटले प्रश्न गरे, मैले त कुरा बुझिनँ। अनि ती ब्राह्मणका छोराले मुस्कुराउँदै भने, हे राजन, हे सम्राट, अहिलेको अहिले यो पलभरमै एकैछिनमा तपाईँ अगाडि सिंहासनमा बस्नुभएको थियो, राजा हुनुहुन्थ्यो, यो पलभरमै एकैछिनमा राजालाई रङ्क, यो पलभरमै एकैछिनमै राजाबाट तपाईँ रङ्क हुनुभयो अनि मलाई रङ्कबाट राजा भएर यो सिंहासनमा आसन भएको छु, विराजमान भएको छु। त तपाईँले सोध्नु भएको थियो कि वास्तवमा भगवानले के गर्नुहुन्छ? वास्तवमा भगवानले यही गर्नुहुन्छ।
ती राजालाई रङ्क पनि बनाइदिनुहुन्छ अनि रङ्कलाई राजा पनि बनाइदिनुहुन्छ। यो सबै परम परमेश्वर भगवानको कृपा हो। त यस्तो जवाफ सुनिसकेपछि ती काठमाडौँका राजालाई ती ब्राह्मणका छोराले दिएका यी सटिक उत्तरहरूले, यी जवाफहरूले निकै मन छोयो। उनी निकै हर्षित भए र ती बाबु छोरालाई निकै धन सम्पत्ति दिएर उनले त्यो राजमहलबाट, आफ्नो राजदरबारबाट उनीहरूलाई बिदा गरे। त साथीहरू, वास्तवमा यो त एउटा कथा हामीले यहाँहरूको माझमा प्रस्तुत गरेका थियौँ, एउटा कथा सुनाएका थियौँ। तर हामी मध्ये धेरैजसो अधिकांशमा हामी मानिसहरू यही प्रश्नहरूमा, यिनै प्रश्नहरूमा अल्झिरहेका छौँ कि हामी भन्ने गर्छौँ भगवान कहाँ हुनुहुन्छ, भगवान भएपछि त देखिनुपर्छ, देखिनु पर्ने हो, खै हामी त देख्दैनौँ, महसुस गर्दैनौँ, भगवान हुनुहुन्छ कि हुनुहुँदैन, यस्ता खालका प्रश्न गर्ने गरेका छौँ। अनि यदि भगवान हुनुहुन्छ भने कहाँसम्म देख्नुहुन्छ, काम चाहिँ के गर्नुहुन्छ उहाँले, यस्ता खालका जिज्ञासाहरू हामी सबैको मनमा हुन सक्छन्। तर आज हामीले सुनाएको यो निकै मर्मस्पर्शी यो पुरानो कथाले पक्कै पनि यी सबै जिज्ञासाहरूलाई सम्बोधन गरेको हुन सक्छ। यो विशेष दिनमा यहाँहरूको माझमा यही मर्मस्पर्शी कथालाई निवेदन गर्दै आजको यो स्पेसल एपिसोडबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार, जय नेपाल।